राष्ट्रिय सभामा निर्मला पन्त हत्या प्रकरणबारे सांसद विष्णुप्रसाद विश्वकर्माले सोधेको प्रश्नमा गृहमन्त्री सुधन गुरुङले म यसको उत्तर दिन चाहन्न भन्दै जवाफ दिन अस्वीकार गरे। उनले सांसदलाई यस्तो विषय संसदमा बारम्बार नउठाउन आग्रह गर्दै व्यक्तिगत रूपमा सोध्न समेत सुझाव दिए। मन्त्रीको यो अभिव्यक्तिलाई विपक्षी सांसदहरूले संसदीय जवाफदेहिता र विधायकी अधिकारमाथिको हस्तक्षेप भन्दै कडा विरोध गरे। तर बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले मन्त्रीलाई कुनै रुलिङ नगरेपछि संसदको भूमिका र सरकारको जवाफदेहितामाथि प्रश्न उठेको छ।
संसदीय लोकतन्त्रमा संसदप्रति मन्त्रीको जवाबदेहिता सर्वोपरि मानिन्छ, जहाँ रोस्टममा उभिएका मन्त्रीले जनप्रतिनिधिका प्रश्नको सामना गर्नु नैतिक र संवैधानिक कर्तव्य हो। तर राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री सुदन गुरुङले संसदीय मूल्य, मान्यता र परम्पराको धज्जी उडाउँदै रोस्टममै उभिएर सांसदको प्रश्नको उत्तर नदिने अभूतपूर्व र गैर जिम्मेवार घोषणा गरेका छन्। कञ्चनपुरकी किशोरी निर्मला पन्तको निर्मम हत्या प्रकरणमा अनुसन्धान कहाँ पुग्यो र हत्यारा कहिले पक्राउ पर्छन् भन्दै नेकपा सांसद विष्णुबहादुर विश्वकर्माले सोधेको पूरक प्रश्नमा गृहमन्त्रीले सोझै म यसको उत्तर दिन चाहदिन भन्दै उत्तरदायित्वबाट पन्छिने बाटो रोजे। मन्त्रीको यस्तो अभिव्यक्तिले संसदीय इतिहासमै विरलै देखिने दुर्लभ र लज्जास्पद दृश्य सृजना गरेको छ।
कञ्चनपुरकी निर्मला पन्तको दिनदहाडै भएको जघन्य बलात्कार र हत्या प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो? यो राज्य संयन्त्रको असक्षमता हो कि कारबाही गर्न नचाहेको उदासीनता हो? सरकारले हाम्रो चेली निर्मलालाई कहिलेसम्म न्याय दिलाउँछ?
म सम्पूर्ण माननीयज्यूहरूलाई यसलाई चाहिँ अबका हाम्रो प्रतिनिधि सभा, अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाइदिनु हुन म हजुरलाई विनम्र आग्रह गर्न चाहन्छु। त्यही भएर मान्यज्यू माफ पनि माग्न चाहन्छु, यसको बारेमा मैले राम्रोसित उत्तर दिन सक्दिनँ होला।
पूरक प्रश्न सोध्न चाहनुभएको हुनाले विषयमा केन्द्रित रही पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, अहिले मन्त्रीज्यूले बोल्दै गर्दाखेरि मेरो विधायकी अधिकार हनन भएको मैले महसुस गरेको छु। मैले प्रश्न गर्ने र मन्त्रीज्यूले उत्तर दिने यो हाम्रो नैसर्गिक अधिकार हो, हाम्रो संसदीय प्रणालीमा भइरहने कुरा हो। त्यसैले मैले प्रश्न गर्न पाउनुपर्छ र मन्त्रीज्यूले उत्तर दिनै पर्दछ, यो चाहिँ बाध्यता कुरा हो। हाम्रो सरकार गठन भएको 4.25 महिना भइसक्यो। यस लगत्तै गठन भएको छानबिन तथा अनुसन्धान समितिले यतिका लामो समयसम्म पनि निष्कर्षमा नपुग्नु दुःख कुरा हो। अबको कति महिना कति दिनभित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन्, यही प्रश्न राखेँ। धन्यवाद।
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ।
मान्य मन्त्रीज्यू,
म उत्तर दिन चाहदिनँ हजुर यसको बारेमा।
सांसदले उठाएको गम्भीर र संवेदनशील प्रश्नमा तथ्यपरक जवाब दिनुको साटो गृहमन्त्री सुदन गुरुङ उल्टै आक्रामक र प्रतिरक्षात्मक रूपमा प्रस्तुत भए। संसदमा विधायकी अधिकार प्रयोग गर्दै प्रश्न सोध्ने सांसदलाई नै हजुर सत्तामा हुँदा किन नगर्नु भएको हो भन्ने दोहोरो प्रश्न तेर्साएका मन्त्रीले जनप्रतिनिधिको थलोलाई घाउ कोट्याउने ठाउँको संज्ञा दिन समेत भ्याए। गत असार 4 गते प्रतिनिधि सभामा यही प्रकरणलाई सरकारले उच्च प्राथमिकतामा राखेर सूक्ष्म अनुसन्धान गरिरहेको र आफू व्यक्तिगत रूपमा गम्भीर रहेको दावी गर्ने गृहमन्त्रीको बोली अहिले एकाएक फेरिएको छ।
कति कुराहरू हामीले भनेर गर्नु हुँदैन रहेछ, कति कुरा हामीले गुपचुप भएर गर्नुपर्ने अवस्था छ। त्यही भएर यसको निर्मला पन्तको विषयमा हामी एकदम मन्त्रालय संवेदनशील छ। म व्यक्तिगत रूपमा यसमा एकदम सिरियसली हेरिरहेको छु। हाम्रो छोरी चेलीलाई यस्तो निर्मम रूपमा हत्या गरेर जुन तरिकाले त्यसलाई त्यो इस्युलाई को कोले राजनीतिकरण गर्यो र त्यसमा चाहिँ एउटा सानो बालिकाको लासमा चाहिँ जसरी राजनीति गर्यो त्यसलाई अन्त्य गर्नु पनि हामीले सम्बन्धित मान्छेहरू व्यक्तिहरू पहिचान गरी कारबाहीको लागि हामीले सूक्ष्म अनुसन्धान गरेर अगाडि बढाइरहेको अवस्था छ।
सदनमा जनसरोकारका विषय नउठाउन र केही बुझ्नु परे व्यक्तिगत रूपमा भेट्न आउन भन्दै उनले दिएको निर्देशनले संसदीय प्रणालीमा मन्त्रीको जवाबदेहिता र सुशासनको दाबीमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। गृहमन्त्रीको यो अधिनायकवादी र स्वेच्छाचारी शैलीप्रति संसदभित्र तीव्र आक्रोश उत्पन्न भएको छ। सांसद विश्वकर्माले मन्त्रीले प्रश्न नसोध्नुहोस् भन्न नमिल्ने र यसले आफ्नो विधायकी अधिकार हनन भएको भन्दै आपत्ति जनाएका थिए, जसलाई अन्य सांसदहरूले पनि टेबल ठटाएर समर्थन गरे। यस्तै नेपाली कंग्रेसका सांसद रञ्जित कर्णले पनि दुई तिहाई नजिकको सरकारका मन्त्रीले संसदमा सोधिएका प्रश्नको सामना गर्नुको साटो सांसदहरूलाई चेतावनी दिनु असंवैधानिक र अलोकतान्त्रिक भएको बताए। जनताको आवाज सरकारसम्म पुर्याउने एकमात्र वैधानिक माध्यम संसद भएकाले मन्त्रीलाई जवाब दिन मन नलाग्दैमा प्रश्न सोध्नै नदिने अधिकार कसैलाई नभएको सांसदहरूको तर्क थियो।
उहाँसँग दुई तिहाई बहुमतको लगभग सरकार छ। उहाँले सांसदको आवाजको सम्पूर्ण कुराको जवाब दिनु उहाँलाई जरुरी नहुन सक्छ, उहाँको कुरा हो। तर म गम्भीर आपत्ति म व्यक्त गर्न चाहन्छु, गृहमन्त्रीजीले चाहिँ सांसदहरूलाई चाहिँ यो क्वेसन नसोध्नु होला, नसोधिदिनुहोस् भन्ने जुन किसिमको उहाँले चाहिँ निर्देशन दिनुभएको छ, म गम्भीर आपत्ति व्यक्त गर्दछु। संसदीय व्यवस्थामा जनताको आवाज चाहिँ मन्त्री र प्रधानमन्त्री सोध्ने आएको माध्यम नै सांसदहरू हो, उहाँको जवाब दिनै पर्छ।
यति विघ्न संसदीय मर्यादा उल्लङ्घन हुँदा र गृहमन्त्रीले रोस्ट्रममै उभिएर उत्तर दिन्न भन्दै घमण्ड छाड्दा बैठक सञ्चालन गरिरहेका राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भने अवाक बने। तर उनले मन्त्रीलाई संसदीय मर्यादा र दायित्व सम्झाउँदै कुनै रुलिङ गर्ने हिम्मत देखाउन सकेनन्। एउटी अबोध बालिकाको हत्याका दोषीलाई कानुनी दायरामा ल्याउन नतिजामुखी काम गर्नुपर्ने ठाउँमा बसेका गृहमन्त्रीले संसदको रोस्ट्रमलाई नै आफ्नो लाचारी ढाक्ने र जिम्मेवारीबाट भाग्ने थलो बनाएका छन्। अनुसन्धानको प्रगति देखाउन नसकेपछि संसदमै मौन व्रत बस्ने र जनप्रतिनिधिको मुख थुन्न खोज्ने गृहमन्त्रीको यो कदमले वर्तमान सरकार सुशासन, न्याय र संसदीय लोकतन्त्रप्रति कतिको जिम्मेवार छ भन्ने कुराको नाङ्गो तस्बिर छर्लङ्ग पारेको छ।